हाम्रो लगभग लगभग कार्यक्रम सकिन लागेको छ।
नमस्कार, नमस्कार, नमस्कार।
गुरुबारको अवसरमा उहाँहरू आउनुभएको छ। जय होस्। र उहाँहरूलाई आसनमा राखिदिनु होला। जय होस्,
नमस्कार मेरो दिदी, नमस्कार, नमस्कार, नमस्कार।
भाइ नमस्कार, नमस्कार नमस्कार गुरु।
ल,
जय होस्।
हजुर, यहीँनिर, हजुर,
र हाम्रो निर्मला दिदी आउँदै हुनुहुन्छ।
नमस्कार, नमस्कार,
उहाँ आफै यो भागवतको आयोजक पनि हुनुहुन्छ।
नमस्कार।
एउटा अत्यन्त लागि पर्नु भएको छ। उहाँ आएपछि अनि हाम्रो अतिथिजनहरूलाई सम्मान हुनेछ।
भइसक्यो, भइसक्यो।
मन्त्रीज्यू, संघीय सांसद लगायत सम्पूर्ण टिमहरूलाई उहाँले स्वागत गर्दै हुनुहुन्छ। जय होस्।
यो अस्मिता दिदीको मोबाइल
रूपा अलिकति साइड।
सुत्नु त यहाँ एक रात सुत्नु भएर छ। होइन,
ल फोटो।
सबैभन्दा पहिला यो कार्यक्रममा आयोजक कमिटीको अध्यक्ष एवं पदाधिकारी साथीहरू, पण्डित शिरोमणि भन्नुपर्छ हाम्रो दुईजना गुरुजीहरू शिव सापकोटा र विश्वप्रसाद तिमिल्सिनाज्यूलाई म सादर नमन पनि गर्दछु।
अब उहाँहरूको साधनले उहाँ छोराले
विशेष गरी हाम्रो दिदी हुनुहुन्छ, आदरणीय दिदी, आयोजक कमिटीको अध्यक्ष पनि हुनुहुन्छ।
अहिले फुल हालिन
ढिलो खबर पाएर पनि म यहाँ आइपुगेको छु, किनकि म पनि एउटा धार्मिक अभियन्ता, लगभग 35 वर्षको जीवन मैले यो धार्मिक अभियानमा खर्चेको छु।
बालेसी पूजा गर्ने हो कि
हुन त यहाँ पण्डितहरूको अगाडि त्यो कुरा गर्दा अत्युक्ति हुन जाला। जे भए पनि हामीले जे कर्मको लागि यो आयोजना गरेका छौँ,
टपरीको चाहिँ आइपुगेन त, अब के गर्नु?
यसको पुण्य भनेको एउटा मानव जीवनमा जन्मिएपछि के छाडेर जाने त?
टपरीमा बत्ती भिजाएर भित्रै राखेको बानेको बन्द
यो धरतीमा तपाईँले जीवनभर बाँचेर टेकेपछिको पापलाई तपाईँले कसरी पुण्य प्राप्ति गर्ने त?
उही मन्दिरभित्र टपरीमा भिजाएको बन्धन।
एकछिन, एकछिन, एकछिन एकछिन होला।
यो पुण्य अहिले तपाईँहरूले धेरै कुराहरू विगत 6 दिनदेखि सुनिरहनु भएको छ।
काल त लगाएको होला।
अर्कालाई पीडा दियो भने आफू पाप प्राप्त हुन्छ, सेवा गर्यो भने पुण्य प्राप्ति हुन्छ। धेरै कुराहरू तपाईँहरूले सुन्नुभयो होला। यो सुन्ने बित्तिकै रुद्र कमरेडले मलाई सम्झिनु भयो बिहान कि भोलि अन्तिम दिन, म त आजै पुग्नुपर्छ भनेर हामी यहाँसम्म आएका छौँ। जे उद्देश्यले यो आयोजना गर्नुभएको छ, तपाईँहरूले जे जे दान दातव्य दिनुभएर यो कार्यक्रमलाई सफल तुल्याउन यहाँ मलाई लाग्छ यो डाँडा काँडा, यो खोला नाला, यो जिल्लाका सबै कुना काप्चाबाट साथीहरू आउनुभएकै होला, पुण्य प्राप्त गरेर कमाउनु भएकै, पुण्य कमाउनु भएकै होला। व्यक्तिगत हिसाबमा म नेकपा एमाले केन्द्रीय कमिटीको सदस्य, म रेशम लामाको तर्फबाट तपाईँलाई हार्दिक नमन पनि भन्न चाहन्छु। यो डेढीदेवी मन्दिर संरक्षण समितिको आयोजनामै होला, मन्दिरको पनि केही पुनर्निर्माण कार्यक्रम होला। म सुन्दछु विशेष गरी खानेपानी। हामी धार्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरूले सबैभन्दा पहिला हामी केमा ध्यान दिन्छौँ भन्दा बाटो, पानी र बाँसको।
योसँग जोडेर जे कार्यक्रम आयोजना गर्नुभएको छ यो साँच्चीकै शब्दमा वर्णन गरेर तपाईँले धेरै थोरै जेसुकै दान गरेको भए पनि शब्दले लेखेर त्यसको पुण्यको वर्णन गर्न सकिन्न। म आजको यो सन्ध्याकालीन कार्यक्रम पनि समाप्त भइसकेको छ होला गुरुहरूलाई। यहाँ म ढिला आइपुगेँ, म माफी चाहन्छु। यसलाई म पार्टीको तर्फबाट सरकारमा रहिरहेको रुलिङ पार्टीको हुनाले मैले गर्नुपर्ने कुराहरू केही छ भने दिदी हुनुहुन्छ यहाँ, दिदी मार्फत जे पनि गर्न, जे जे गर्न सकिन्छ त्यो सबै कुरामा म तयार छु। व्यक्तिगत रूपमा हुन त दिएर अथवा राखेर त्यस्तो केही हुने होइन। यसको लागि कहाँ कहाँ कुद्नुपर्ने, प्रदेश सरकार हुन्छ अथवा स्थानीय सरकार हुन्छ अथवा सङ्घीय सरकार हुन्छ, त्यो जहाँ पनि म तपाईँहरूसँग हातेमालो गरेर हिँड्न तयार छु। र व्यक्तिगत हिसाबमा म क्युआर होला यहाँ 25,555 रुपियाँ म तपाईँहरूलाई यहाँ यो कुनै होइन, अब हुन त अहिले म केमा पनि छुइनँ, म तपाईँहरू जस्तै नागरिक हुँ, नागरिक अभियन्ता हुँ।
छ। ताली।
थोरै भोट पुगेन, एक नम्बर क्षेत्रबाट पराजित भएको छु। मलाई पनि सायद अर्को पटक चुनाव जित्ने यो पुण्य प्राप्ति हुने आशीर्वाद दिनुहुन्छ होला तपाईँहरू सबैले। फेरि पनि तपाईँहरूकै सेवा गर्ने मौका दिनुहुन्छ होला। अनि धेरै साथीहरू आउँदै हुनुहुन्छ होला, आइसक्नु भयो होला, भोलि पनि आउनुहुन्छ होला।
भोलि भोलि आउनुहुन्छ।
निरन्तर छ। म व्यक्तिगत र पार्टीको तर्फबाट यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै गुरुहरू माझबाट, तपाईँहरू माझबाट बिदा हुन जान्छु। हस्, धन्यवाद, नमस्कार।
गुरुलाई। आजको यो सप्ताह यो मण्डनदेउपुर नगरपालिका अन्तर्गत 8 नम्बर वडामा यो पुण्य काम सप्ताहको कार्यक्रम भइरहेको छ।
अङ्कल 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 क्युआर यहाँ यो दिनु न दाइलाई।
यहाँ उपस्थित हुनुभएका यो सप्ताह पुण्य प्राप्ति गर्नको निमित्त निरन्तर आज 6 दिनदेखि अहोरात्र खटेर यो सप्ताह सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण गुरुहरू, यहाँ उपस्थित पार्टीका विभिन्न तहका नेतृत्ववर्गहरू र मसँगै हामी संयुक्त रूपमा आयौँ। पूर्व मन्त्री नेकपा एमाले पार्टीको केन्द्रीय सदस्य रेशम लामाज्यू, पार्टीका विभिन्न तहका नेतावर्गहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू सबैमा मेरो यो सन्ध्याकालीन न्यानो अभिवादन भन्न चाहन्छु। यहाँ मैले धेरै कुराहरू भन्नुपर्ने छैन, किनभने यो धार्मिक कार्य हो। यो धर्म अघि नै हाम्रो पूर्व मन्त्रीज्यूले नेताले भनिसक्नु भएको छ। यो धर्म, यो सप्ताह भन्ने बित्तिकै हामीले जन्मिसके पछाडि, हामी यो धरतीमा जन्म लिइसके पछाडि यो विभिन्न कर्म गर्ने कर्म सँगसँगै यो धर्म, यो सप्ताह विभिन्न हामीले यो धरतीमा जन्मिसके पछाडि विभिन्न हामीले जानेर नजानेर पाप गरेका हुन्छौँ भनिन्छ पुराण सुन्दाखेरि।
किन
हुन त म त धर्मको व्याख्याता होइन, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, म यहाँहरूको अगाडि म सानो मान्छे हुँ।
क्युआर रहेछ नानीहरूलाई चाहिँ।
फेरि पनि मैले बुझेअनुसार यो सप्ताह लगाइसके पछाडि हामीले जानी नजानिकन गरेका गल्ती कमी कमजोरीहरूलाई माफी हुन्छ, पुण्य प्राप्ति हुन्छ भन्ने मैले त्यो सुनेको छु। सायद मैले पनि त्यो अवसर यो सप्ताहमा आउने जुन खालको एउटा वातावरण यहाँ दिदी पूर्व हाम्रो नेता हुनुहुन्छ, हिजैदेखिको यो पार्टीमा, यो पुण्यभूमिमा मलाई यो टेक्नको निमित्त यहाँसम्म लिएर आउने वातावरण बनाउनु हुने हाम्रो निर्मला दिदी लगायत सम्पूर्ण यो सप्ताह लगाउने सन्दर्भमा यो समिति बनेको होला। यो सम्पूर्ण सप्ताह सम्पन्न गर्ने यो पूर्ण समिति सबैलाई धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूको सप्ताह फेरि पनि अघि मन्त्रीज्यूले भन्नुभयो जस्तै सबैले यहाँ आउनुभएकै होला, पुण्य प्राप्तिको निमित्त आउने क्रम जारी नै छ। र यहाँ मलाई बोलाउनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति धेरै लामो कुरा गरिराख्नुभन्दा पनि तपाईँहरूको यो सप्ताह भोलि समापन हुँदैछ। एकदमै राम्रोसँग आजभन्दा अगाडि पनि राम्रोसँग भजन कीर्तन रमाइलो गरेर यो 6 दिन बित्यो होला। भोलिसम्म यसै गरी राम्रोसँग बितोस् र यो सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र मैले पनि यहाँ मेरो व्यक्तिगत तर्फबाट मैले पनि बोल्न पर्ने होला। मैले अब सबैतिर अब मैले यो गुनासो पोख्ने ठाउँ त होइन, फेरि जति गुनासो पोखे पनि फेरि हामीले गर्नै पर्ने हुन्छ, किनभने हामी सबै यो समाजका अभियन्ता हौँ। समाजको अभियन्ता भइरहँदाखेरि कसैले सप्ताह लगाएर हामीले यो समाज रूपान्तरण, समाज विकासको निमित्त, समाज समृद्धिको, देश समृद्धको निमित्त हामी अगाडि बढिराखेका छौँ भने कसैले हामी विकास गरेर हामी यो समाज रूपान्तरण गर्छौँ भन्छौँ, तर हामी सबै विकासका अनुयायी हौँ। चाहे धर्म गरेर होस्, चाहे सप्ताह लगाएर होस्, चाहे हामी अरू अरू काम गरेर होस्, त्यसैले हामी समाजका अभियन्ता हौँ। त्यसबाट विमुख हुन म आफू पनि सक्दिनँ। फेरि पनि हामीले सायद चुनावमा बोलेका कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ होला, पुरा गर्ने प्रक्रियामै छौँ। त्यो बाचा पुरा हुन सक्छ या सक्दैन, पुरा गर्नुपर्छ भन्ने त्यो अभियानमा त छौँ हामी। तर अब फेरि देशको परिस्थिति यस्तै छ, फेरि पनि हामी सरकारमा प्रतिनिधित्व गरेको पार्टीको हैसियतले त्यो भन्ने छुट हामीलाई छैन। फेरि पनि मैले सरकारको तर्फबाट म आफू अहिले प्रतिनिधि सभाको सदस्य भइरहँदाखेरि मैले गर्न पर्ने कामहरूमा मैले यहाँको अगुवा नेताहरू हुनुहुन्छ, रुद्र सर हुनुहुन्छ, विदुर सर हुनुहुन्छ, दिदी यो कार्यकालभन्दा अघिल्लो कार्यकालमा यहाँको उपमेयर भएर यो देशको यो मण्डनदेउपुरका नगरपालिका अन्तर्गतको एउटा 20 वर्ष पछाडि भएको चुनाव, स्थानीय चुनावको एउटा प्रतिनिधि भएर यहाँ काम गर्नुभएको छ। उहाँको कार्यकालमा धेरै कामहरू भएका छन्। ती अधुरा कामहरूलाई पक्कै पनि हामीले पुरा गर्छौँ भनेर हामीले धेरै ठाउँमा यहाँ आएर बोलेका थियौँ र त्यो काम गर्ने प्रक्रियामा हामी निरन्तर अगाडि बढिरहन्छौँ। फेरि पनि नभएका कुराहरूलाई यहाँ अग्रज नेतृत्वहरूले हामीलाई मार्गनिर्देशन गर्नुहुने नै छ र यहाँ हजुरहरूले भनेको कुरामा म अगाडि लागेर हिँडिरहनेछु भन्ने प्रतिबद्धतासहित मैले यो पूर्ण यो सप्ताहको सफलतासहित मैले यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट 11,111 रुपियाँ दिने घोषणा गर्दछु। फेरि पनि पूर्ण यो सप्ताहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जय जय होस्। जोरदार तालीले स्वागत गरिदिनु होला संघीय सांसद रुकमणी गराईज्यू, अस्मिता ज्यूलाई म पनि हामी सबै भक्तहरूको साथमा साथ लाग्नेछु भन्ने उच्च भावनाका साथमा सकेको दान यहाँ गर्नुभएको छ। र आइपर्ने जुन पनि कुराहरू छन् ती कुराहरूलाई पनि म हजुरकै साथमा लाग्नेछु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। जय जय होस् भन्दै
आउँछ विमान हे मेरो भक्त दानवीरलाई लानलाई, आउँछ विमान दानवीरलाई लानलाई, ए आउँछ विमान दानवीरलाई लानलाई। हरि बोल श्री राधे। दुई हातले हे मेरो भक्त दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले हे मेरो भक्त दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। हजार हातले हे मेरो भक्त दिनेछन् भगवानले, हजार हातले दिनेछन् भगवानले, ए हजार हातले दिनेछन् भगवानले।
अङ्कल,
श्री राधे।
अङ्कल।
दान दिँदा हे मेरो भक्त जाँदैन घटेर, वैकुण्ठ जाउँ रामको नाम जपेर। दान दिँदा हे मेरो भक्त जाँदैन घटेर, वैकुण्ठ जाउँ रामको नाम जपेर। वैकुण्ठ जाउँ हे मेरो भक्त रामको नाम जपेर, वैकुण्ठ जाउँ रामको नाम जपेर। हे वैकुण्ठ जाउँ रामको नाम जपेर, हे वैकुण्ठ जाउँ रामको नाम जपेर, हे वैकुण्ठ जाउँ रामको नाम जपेर।
जय बोलो भक्त। उहाँ पूर्व मन्त्रीजी हुनुहुन्छ र उहाँले यो विराट ज्ञान महायज्ञमा हातेमालो गर्दै पत्रम पुष्पम अर्पण गर्नुभएको छ 25,525 रुपियाँ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला र यहाँ आइदिनु होला सम्मान पत्र ग्रहण गर्नको लागि। भगवानको कृपा बनिराखोस्। हामी उहाँलाई आशीर्वाद दिनेछौँ।
माथि जानु न।
उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्नेछौँ। जय होस्, सबैको साथ माया पाइराख्नुहोस्। जय होस्।
भाउजू, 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 भाउजू त जानु परिहाल्यो। होइन होइन, भाउजू जानुपर्छ, भाउजू जानु परिहाल्यो नि।